नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 56% रेमिट्यान्सले धानेको यो मुलुक, तर वैदेशिक रोजगारीमा जाने कामदारको अवस्था अत्यन्तै दयनीय छ। दर्दनाक कथा बोकेर कामदार स्वदेश फर्किने गर्छन्। अहिले यो विषय नेपालको मूल राजनीतिमा संविधान संशोधन र स्थानीय तहको निर्वाचन जस्तै वैदेशिक रोजगारको विषय पनि निकै चर्चामा छ। यबीचमा वैदेशिक रोजगार ऐनको महत्त्वको पनि विषय बनेको छ र अहिले पछिल्लो समय फ्री भिसा फ्री टिकटको जुन विवाद छ त्यसले पनि समाधान हुने मौका पाएको छैन र खुला सीमा र अध्यागमनमा फितलो अनुगमनको कारण यतिखेर वैदेशिक रोजगार अमर्यादित बन्दै गएको छ र त्यो सँगसँगै पछिल्लो समय हुन्डीको जुन प्रवृत्ति देखिएको छ यसले बजेटमा समस्या दिएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। आजको यो कुराकानीमा सहभागी हुनुहुन्छ श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुर। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो।
यो पछिल्लो समय वैदेशिक रोजगारको विषय अत्यन्तै पेचिलो बनेको छ। हुन त करिब 200 वर्ष भएछ वैदेशिक रोजगारीको प्रारम्भ भएको, तत्कालीन गोर्खा रेजिमेन्टबाट प्रारम्भ भएको। आज हामी 2074 सालसम्म पनि यही विषयमा बहस गर्दैछौँ। पछिल्लो समय तपाईँले अन्तर्राष्ट्रिय श्रम समितिमा बोलेको विषय पनि चर्चामा आयो। वैदेशिक रोजगारको विषय यति जटिल रहेछ कि यो विषयमा ठुल्ठुला नेतादेखि व्यापारीसम्मको चासो हुँदो रहेछ भनेर तपाईँले प्रतिक्रिया दिनुभएको थियो। त्यो तपाईँले के भन्न खोजेको?
होइन, मैले भनेको अन्तर्राष्ट्रिय श्रम समितिमा वैदेशिक रोजगारमा गएका नेपाली कामदारहरूको समस्याहरू छ, त्यसको कसरी समाधान गर्ने, वैदेशिक रोजगारमा जानेहरू हाम्रा नेपालीहरू त्यहाँ बिचलीमा पर्ने, शोषणमा पर्ने, ठगिने, पीडामा पर्ने अवस्थाहरूलाई राज्यको उपस्थिति त्यहाँ कसरी देखाउन सक्ने र कसरी तिनीहरूलाई अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने र वैदेशिक रोजगारमा जाँदाखेरि राज्यको तर्फबाट के सुविधाहरू हुन सक्छ, त्यो सुविधाहरू हामीले दिन सकेका छौँ कि छैनौँ। अब सरकारले एउटा नीति बनाएको छ फ्री टिकट फ्री भिसाको, सरकारले निर्णय नै गर्यो, तर आज वर्षौँ भयो त्यो कार्यान्वयन भएको छैन र वैदेशिक रोजगारमा जानेहरूले चर्को मूल्य दिएर जाँदैछन्। आफ्नो घरखेत, विशेष गरेर गरिब परिवारका विपन्न वर्गका मानिसहरू, मधेसतिरका हुन्, पहाडका गरिब मानिसहरू आफ्नो घर जग्गा भएका जग्गाहरू, घरमा भएको सुन चाँदीहरू साहु कहाँ बेचेर ब्याजमा राखेर अनि वैदेशिक रोजगारमा जान्छन्, जान चाहन्छ। अनि त्यहाँ गाउँदेखि नै एजेन्टबाट पनि हैरान हुने, ठगिने अवस्थाहरू पनि आउँछ। यहाँबाट स्वास्थ्य परीक्षण गराएर विदेशमा पुग्दाखेरि फेरि त्यहाँ स्वास्थ्य परीक्षणमा असफल भएर फर्कदाखेरि त्यसको जिम्मेवारी कसले लिने? स्वास्थ्य परीक्षण संस्थाले लिने कि जुन के भन्छ म्यान पावरद्वारा ऊ जान खोज्या हो त्यसले लिने? एकले अर्कोलाई हेराउँछ अनि उसको भएको घर जग्गा पनि साहु कहाँ गयो, बेचियो, ऊ काम पनि गर्न पाएन र उसको क्षतिपूर्ति दिन कोही निकाय पनि भएन, भौतारिन्छ। त्यसलाई कसरी न्यायको पहुँचमा त्यसलाई पुर्याउने? वैदेशिक रोजगारमा जाने कामदारहरूको अहिले भर्खर तपाईँले भन्नु दर्दनाक अवस्था पनि छ। अब विदेशमा जाँदाखेरि जुन सहरमा जुन देशमा, जुन सहरमा, जुन कारखानामा, जुन कामको लागि, जुन स्यालेरीको शर्त अनुसार जाँदाखेरि त्यो नभएर पीडामा जाने अवस्था हुन्छ, ठगिएको अवस्थाहरू हुन्छ, त्यहाँ त्यसको श्रम शोषण हुन्छ। अनि तिनीहरू भागेर त्यहाँबाट जाँदाखेरि त्यो गैर कानुनी अवस्थामा पुग्छन् अनि झन् पीडाको त्यो शिकार हुन्छ। त त्यसलाई कसरी रोक्न सकिन्छ? जुन म्यान पावरले जुन शर्त र सम्झौताको अनुसार वैदेशिक रोजगारमा मानिस पठाइरहेछ त्यो शर्तको पालना हुनु पर्यो। त्यो भइरहेको छैन, त्यस कारणले यो यत्रो कुराहरू भइरहेछ। त्यसकारण जसले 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 राम्रो गरेछ ठिक छ, जसले नराम्रो गरेछ त्यसलाई हामीले कारवाहीको दायरामा लाउनु पर्यो।
मैले भन्न खोजेको मन्त्रीज्यू, तपाईँले अन्तर्राष्ट्रिय श्रम समितिमा दिएको अभिव्यक्ति अहिले चर्चाको विषय छ। यो वैदेशिक रोजगारको विषय ठुल्ठुला नेतादेखि सबै दलका नेतासम्मलाई चासोको विषय हुँदो रहेछ। मैले पत्तो पाएको छुइनँ, तर उहाँलाई त्यति धेरै चासो म देख्दैछु भनेर तपाईँले अलि आश्चर्य प्रकट गरेको मैले महसुस पाएँ।
होइन, त्यसको प्रष्ट शब्द म तपाईँले बताउन चाहन्छु। केही यस्ता विषयहरू छन् या केही यस्ता मुद्दा लिएर मानिसहरू आउँछन् जुन म्यान पावरसँग सम्बन्धित छ, सम्बन्धित कुनै म्यान पावरहरूसँग सम्बन्धित छ या यो विदेशी रोजगारको केही विषयहरूमा सम्बन्धित छन्। त्यो एउटै विषयलाई लिएर विभिन्न राजनीतिक दलका नेताहरू, साना ठुला यस्ता नेताहरू आउँछन् भनेपछि त्यो विषयमा एउटा राष्ट्रिय सहमति जस्तो देखिन्छ। तर राष्ट्रिय सहमति त देख्नुपर्ने हो कि हाम्रा विदेशी रोजगारमा गएका या जान चाहेका नेपाली दाजुभाइहरूको पेसा कसरी मर्यादित हुन सक्छ, कसरी सुरक्षित हुन सक्छ, कसरी अधिकतम लाभदायी हुन सक्छ, ठगीरहित हुन सक्छ, त्यो विषयमा बरु चासो बढी हुनुपर्ने हो हामी सबैको।
कामदारको विषयमा, कामदारको पीडाको विषयमा चासो हुनुपर्ने ठाउँमा एउटा लक्षित, एउटा निहित स्वार्थ बोकेको व्यवसायी, रोजगार व्यवसायीप्रति चाहिँ सबैको चासो हुँदो रहेछ भनेर तपाईँले भन्न खोजेको, त्यसभित्र तपाईँले के कारण देख्नु भएको छ?
होइन, अब कारण त के होला? अब कारण त दिएको जुन व्यक्ति, सुन्नु न, जुन व्यक्ति जुन म्यान पावर त्यो होइन, ठिक छ,
कारण त त्यसै खुल्छ, एउटा निहित स्वार्थको लागि जसले चासो राख्छ त्यो त स्वभावत कारण देखिन्छ।
त्यो त के भने त्यो काम जसको छ त्यसले सबैले प्रभाव पार्दो रहेछ भने यही कारण हुन सक्छ।
पक्कै पनि आर्थिक कारोबार।
अब त्यो के हो, उसको आफ्नो ऊ त्यति क्षमतावान देखिरहेछ कि त्यो सबै राजनीतिक पार्टीका व्यक्तिहरूलाई प्रभावित गर्न सक्दो रहेछ।
ऊ साँच्चै राजनीतिज्ञ थियो भने त कामदारको विषय लिएर तपाईँ कहाँ पुग्थ्यो, तर उसले एउटा सीमित निहित स्वार्थको लागि एउटा व्यवसायलाई लिएर तपाईँ कहाँ पुग्यो, त्यो पनि हरेक दलका नाम चलेका नेता। भनेपछि भन्नेहरूले के भन्थे भन्दाखेरि यो श्रम तथा रोजगार मन्त्रालय धेरै पार्टीका नेताले लिन मान्दैनन्, तर बुझेका नेताहरूले चाहिँ ज्यान फालेर त्यही मन्त्रालय खोज्छन्। भनेपछि बुझेका लागि चाहिँ यो मन्त्रालय भयानक रहेछ। मन्त्रीज्यू,
अब यो त तपाईँको आफ्नो जानकारी हो, मेरो यस विषयमा त्यति दखल छैन जति दखल तपाईँलाई छ।
मन्त्रीज्यूले चाहिँ यो मन्त्रालय पार्टीले दिएर लिएको कि बुझेर लिएको?
अहिले म नेपाली काङ्ग्रेसको एउटा नेता हो र हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हाम्रो पार्टीको नेता पनि शेरबहादुरजी हुनुहुन्छ।
पक्कै पनि।
उहाँले आफ्नो मन्त्रीमण्डल बनाउँदाखेरि यो मन्त्रालयलाई म सञ्चालन गर्न सक्छु भन्ने उहाँले बुझेर मलाई मन्त्री बनाउनु भयो र मैले मन्त्री बनेर आएर यो मन्त्रालयलाई जनताको हितमा यो मन्त्रालयले ऐन नियम कानुनहरूको व्यवस्था कसरी गर्न सकिन्छ, कसरी त्यो भइरहेको ऐन नियम कानुनलाई क्रियाशील बनाएर जनताको हितमा यसलाई क्रियाशील बनाउन सकिन्छ, यो काममा मैले लागेको छु। र त्यसै सन्दर्भमा अहिले व्यवस्थापिका संसदमा सामाजिक सुरक्षा ऐन पारित भएको छ र श्रम ऐन पारित हुने अवस्थामा छ। र वैदेशिक रोजगारको क्षेत्रमा विभिन्न मुलुकसँग हाम्रो श्रम सम्झौताहरू भएको छन् र श्रम सम्झौता नभएको कारणले पनि वैदेशिक रोजगारमा गएका हाम्रा नेपाली दाजुभाइहरूलाई ठगिने, उनीहरूले पाउनुपर्ने पारिश्रमिक सुविधाहरू नपाउने अवस्था भएकोले केही देशहरूमा श्रम सम्झौता गर्नको लागि पेपर मन्त्रालयले तयार गरेर परराष्ट्रमा हामीले बुझाएको छौँ र त्यो देशहरूलाई पुर्याउने चरणमा छ। त्यो गरेर यो पाटोलाई व्यवस्थित गर्न गइरहेको छौँ भने अन्य केही मुलुकहरूसँग पनि हामी श्रम सम्झौता गरेर नयाँ गन्तव्यहरू पनि सुरक्षित, मर्यादित, अधिकतम लाभदायी गन्तव्यहरूको पनि खोजीमा छौँ। त्यसको लागि पनि हामी वार्ताहरू विभिन्न देशहरूसँग वार्ता गर्दैछौँ र हाम्रो श्रम सम्झौता भएका र नभएका देशका राजदूतहरूलाई पनि मन्त्रालयमा बोलाएर उहाँहरूसँग हाम्रो कामदारहरू माने हाम्रो के भन्छ दाजुभाइहरू जुन त्यहाँ कार्यरत छन् त्यो देशहरूमा, तिनीहरूले भोग्नु परेको समस्याहरू, भोग्नु परेको कठिनाइहरू र जुन हक हो हामीले पाउने त्यो कुराहरूतर्फ त्यहाँको सरकारको ध्यान आकृष्ट गराएर त्यो समस्याको समाधान गर्नको लागि पनि गम्भीर ध्यान आकृष्ट गराउने कामहरू म गरिरहेको छु।
पक्कै पनि मन्त्रीज्यू, यो अहिलेको सन्दर्भमा वैदेशिक रोजगारको विषय अत्यन्तै महत्त्वपूर्ण हो। तपाईँले यो विषयलाई अथवा यो मन्त्रालयलाई तपाईँले गम्भीरताका साथ बुझ्नु भएको छ र करिब 50 लाख नेपालीहरू कामको सिलसिलामा विश्वभरि छरिएर बसेका छन् र समस्या धेरै खाडी मुलुकबाट आउँछ। कारण अध्यागमनमा देखिएको फितलोपना र अर्को हाम्रो खुला सीमा पनि छ। खुला सिमानाका कारणले पनि यतिखेर भारत हुँदै अन्य देशबाट पनि हाम्रा कामदारहरू अवैध रूपमा पुग्दैछन्। र अहिले जुन किसिमको समस्या देखिएको छ पछिल्लो समय यो महिला कामदारको विषय, अहिले कामको सिलसिलामा गएको र छुट्टीमा आएका महिला कामदारलाई फेरि नपठाउने भन्ने किसिमको निर्णय कहीँ कतै भएको छैन भन्ने अन्यलता पनि छ मन्त्रीज्यू। यसको चाहिँ यो विषयमा निर्णय भइसकेको अवस्था हो?
होइन, एउटा मन्त्री परिषदले एउटा विगतमा निर्णय गरेको छ। अब यत्रो मैले भने नि, यत्रो वैधानिक तरिकाले श्रम स्वीकृति लिएर केही देशमा त हाम्रो दूतावासको जानकारीमा पनि आएर डिमान्डहरू यहाँबाट कामदारहरू जहाँ जाँदाखेरि भनेको कारखाना, भनेको काम, भनेको स्यालेरी, शर्त सम्झौता जुन भएको हुन्छ म्यान पावर र उसमा के भन्छ कामदारको बिचमा, त्यसको विपरीत अवस्था बेहोर्नु पर्ने कारणले यति पीडामा, यति शोषणमा, यति ठगीमा पर्ने अवस्था विद्यमान छ र राज्यको पहुँच या हाम्रो एम्बेसीको पहुँच पुगिरहेको छैन र तिनीहरू न्याय पाइरहेको छैनन् भने श्रम स्वीकृति नलिएर नै राज्यको जानकारीमै नभएर खुला सिमानाको उपयोग गरेर होस् या श्रम स्वीकृति नै नलिएर हाम्रो दूतावासको, हाम्रो सरकारको जानकारीमै नभएर महिला कामदारहरू विदेशमा जाँदाखेरि उनीहरूमाथि पर्ने समस्याको सम्बोधन कसरी गर्न सकिन्छ? तिनीहरूलाई अप्ठ्यारोमा परेपछि तिनीहरूको उद्धार गरिदिने, तिनीहरूको सुरक्षा गरिदिने, तिनीहरूलाई त्यो समस्याबाट मुक्त गरिदिने वातावरणको लागि हाम्रो एम्बेसीको पहुँच हुन सक्दैन, राज्यको पहुँच पनि हुन सक्दैन। र विशेष गरेर धेरै मात्रामा गल्फ कन्ट्रीहरूमा केही चर्चाहरू छन्, केही अनुभव गरेर नै अन्तर्राष्ट्रिय श्रम समितिका अन्य सांसदहरू, अन्य नेताहरू पनि त्यो भ्रमणमा गएर हाम्रो मन्त्रालयको पनि अनुभव छ कि हाम्रा चेलीबेटीहरू त्यहाँ शारीरिक शोषण, हिंसाका शिकार भइरहेको छन्, काम गरे अनुसारको स्यालेरी पाइरहेको छैन।
त्यसकारण सरकारले यो सबै कुराहरूलाई ध्यानमा राखेर के निर्णय लियो भने जुन देशसँग हाम्रो श्रम सम्झौता छैन र श्रम सम्झौता भएपछि त्यहाँ हाम्रो कामदारको सुरक्षाको गारन्टी हुन्छ। त्यो हाम्रो कामदारको बारेमा हाम्रो दूतावास र हाम्रो सरकारसँग जानकारी हुन्छ। त्यसकारण घरेलु महिला कामदारलाई सम्बन्धित देशसँग, जुन देशसँग सम्झौता हाम्रो छैन त्यहाँ नजान दिने निर्णय भएको हो।
तर मन्त्रीज्यू, यस्तो पनि हुन्छ त, जुन देशमा महिला कामदारहरू त्यहाँ पुगे र राम्रै कम्पनीमा काम गरिरहेका छन्, घर छुट्टीमा आए र उनीहरूको पेसा, सामाजिक सुरक्षा र उसलाई चित्त बुझ्दो छ भन्दा त के फरक पर्छ र? यदि ऊ समस्यामा छ भनेदेखि उसलाई जान दिनु हुँदैन, त्यो राज्यको दायित्व हो। तर ऊ सुरक्षित रूपमा काम गर्ने उसले अवसर पाइरहेछ, राम्रै उसको पेसा छ, राम्रै कम्पनीमा उसले काम गर्दै आएको छ भन्दा त उसलाई जान दिँदा के फरक पर्छ र?
होइन, यो चर्चा पनि जोरदार रूपले उठेको छ र यस पक्षमा पनि एउटा वातावरण बन्दै गइरहेको छ। एउटा त त्यहाँमा भएका शोषण, हिंसा, ठगीका अवस्था हेरेर यो सरकारले एउटा निर्णय गर्यो। तर यसको भित्र मूल अर्थ नै यही के थियो भने सुरक्षित, मर्यादित र अधिकतम लाभदायी अवस्था नभएसम्म जान नदिने भने हो। भनेपछि जो जुनसुकै अवस्थामा त्यहाँ विदेशमा काम गरेर छुट्टीमा घर फर्केर आएको छन्, त्यहाँ सुरक्षित नभएको भए, उसले काम गरिरहेको मर्यादित काम नभएको भए र उसको के भन्छ काम अनुसारको सेलेरी नपाए अवस्था भए ऊ फेरि किन जान चाहन्थ्यो त?
त्यो सरकारले बुझेर जानेर र घटना थाहा पाएर यस्तो निर्णय गरेको हो कि समग्रमा यस्तो हुन्छ, यस्तो भइरहेछ भनेर यस्तो निर्णय गर्न पुगेको हो?
होइन, त्यसका होइन, यो समस्या पछि आयो, अहिले यो पछि आयो। तर त्यो निर्णय चाहिँ सरकारले मूल उद्देश्य यही राख्यो कि हाम्रो कामदारहरू हिंसाका शिकार नहुन्, शोषणका शिकार नहुन्, उनीहरूको मर्यादाको उल्लङ्घन हुने अवस्थाहरू नआओस्, उनीहरू गरेको श्रमको उचित चाहिँ के भन्छ स्यालेरी पाओस्, यो कुराहरूलाई ध्यानमा राखेर त्यो निर्णय भएको हो। र त्यो श्रम सम्झौता भएर हाम्रो कामदार पठायो भने हामीले चाहेको कुरा माथि नियन्त्रण गर्न सक्छौँ, त्यो उद्देश्यले भएको हो। तर यो जुन नयाँ अवस्था आएको छ कि यो छुट्टीमा आएकाहरूको सुरक्षित पनि छन्, मर्यादित उनको जागिर पनि छ र अधिकतम लाभदायक अवस्था पनि छ भने तिनलाई पनि जान दिँदाखेरि
खास फरक पर्दैन भन्ने पनि तपाईँहरूको बिचमा छलफल भइरहेछ।
पर्दैन भन्ने कुराको चर्चा चाहिँ अन्तर्राष्ट्रिय श्रम समितिमा पनि व्यापक हो र त्यहाँ धेरै आवाजहरू के आयो भने यस्तो प्रकृतिलाई त हामीले रोक्ने कुरा पनि उठाएको छैनौँ र यस्तो कुरालाई सरकारले हेर्न सक्छ भन्ने कुराहरू पनि अस्तिको बैठकमा श्रम समितिमा आएको छ। त्यसकारण यो विषयले चर्चा
चर्चा यस्तो पनि भयो कि मन्त्रीज्यू, हचुवाको भरमा राज्य यस्तो निर्णयमा पुग्दैछ भन्ने चर्चा पनि भयो। हुन त अन्तर्राष्ट्रिय श्रम समितिमा यो विषयमा अलि व्यापक छलफल पनि भइरहेछ र मन्त्रीज्यूले पनि स्पष्ट धारणा राख्दै आउनु भएको छ। र त्यो सँगसँगै यो एउटा व्यक्ति कामको सिलसिलामा खाडी मुलुक पुग्छ र त्यहाँ नेपाली कामदारले अत्यन्तै दुःख बेहोर्नु परेको छ र त्यो प्रतिशत अधिक भएर यो विषय उठेको। तर अहिले जस्तो इजरायल अनि कोरियामा श्रम सम्झौता भएको छ, त्यहाँ खास समस्या देखिएको छैन। जहाँ हाम्रा कामदारहरू धेरै छन्, अधिक छन्, त्यो देशमा चाहिँ राज्यले यति लामो समय बितिसक्दा पनि श्रम सम्झौता गर्न चासो दिएको छैन। कमजोरी राज्यको हो कि अथवा ती मुलुकहरूले श्रम सम्झौता गर्न नचाहेका हुन्?
अब अरूमाथि समस्या थोपर्नुभन्दा यो जिम्मेवारी हाम्रो हो र यो जिम्मेवारीको वहन गर्ने मुख्य निकाय भने श्रम तथा रोजगार मन्त्रालय हो।
त्यसकारण यो कुरालाई त मैले नै स्वीकार गर्नुपर्छ राज्यको तर्फबाट कि हामीले देशभित्र रोजगारका अवसरहरू नभएको कारण आफ्नो आर्थिक अवस्थालाई माथि उठाउनको लागि लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारमा जाने अवस्था छ र नेपालीहरू गइरहेछन्। भनेपछि अब त्यो लाखौँको सङ्ख्यामा जाने वैदेशिक रोजगारमा जाने हाम्रा दाजुभाइहरूको यो तिनटै कुरा बडो उ छ के भने सुरक्षित, मर्यादित, अधिकतम लाभदायी अवस्थाको निर्माण गर्ने जिम्मेवार निकाय भने श्रम तथा रोजगार मन्त्रालय हो, नेपाल सरकार हो। अनि यसको लागि अहिले भइरहेको कुन मोडलले यो तिनवटा कुरालाई सम्बोधन गरिरहेछ, त्यसमा एउटा अरू पनि छ, तिनवटा भने मैले एउटा चौथो पनि छ, ठगीरहित। मैले अहिले भन्ने गरेको छु ठगीरहित, सुरक्षित, मर्यादित र अधिकतम लाभदायी अवस्था निर्माण गर्ने जिम्मेवारी हाम्रो हो वैदेशिक रोजगार। भनेपछि यो चारवटा कुरा कुन मोडलले कुन तरिकाले हुन सक्छ सम्बोधन भनेपछि अहिलेसम्म भएको कोरियासँगको हाम्रो श्रम सम्झौता छ र जुन मोडलले हामीले कामदार पठाइरहेछौँ यो चाहिँ अहिलेसम्म हाम्रो भएको मोडलहरूमा सबैभन्दा सुन्दर मोडल छ। त्यसकारण यो मोडललाई अगाडि बढाउनु पर्छ।
यो प्रक्रियालाई अगाडि बढाउनको लागि प्रयास प्रारम्भ भएको छ मन्त्रीज्यू?
इजरायल, त्यही त मैले भने नि, यो वैदेशिक रोजगारको क्षेत्रलाई देशभित्र र देश बाहिर कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी राज्यको नियन्त्रण, राज्यको जानकारी र राज्यको जिम्मेवारी, किनभने विदेशमा रहेका हाम्रा जुन के भन्छ नेपाली दाजुभाइ छन् तिनको अभिभावक राज्य हो। त्यसकारण त्यहाँ पनि राज्य उसको साथमा छ भने देखाउनको लागि केही भइरहेको व्यवस्थामा आमूल परिवर्तन जरुरी छ, त्यसलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले मैले के यसबारेमा देशभित्र र देश बाहिर पनि केही सुधारका कुराहरू हामी गरिरहेका छौँ। मैले के भन्न खोजेको भने नेपालबाट वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर कति मानिस जाँदो रहेछन् भने यसको तथ्याङ्क छ। अहिलेसम्म श्रम स्वीकृति राज्यले दिने सुरुवात गरेदेखि अहिलेसम्म श्रम स्वीकृति लिएर कति व्यक्ति विदेशमा गए त्यति हामीसँग तथ्याङ्क छ। तर त्यो स्वीकृति लिएर गएका व्यक्तिहरू कति नेपाल फर्के त्यसको न यो मन्त्रालयलाई जानकारी छ न नेपाल सरकारलाई जानकारी छ। कोही व्यक्ति त चारचोटि श्रम स्वीकृति लिएर गयो आयो, तर हाम्रो रेकर्डले त देखाउँछ चार व्यक्ति गएको। त्यसकारण र श्रम स्वीकृति लिएर को व्यक्ति गयो गृहलाई थाहा छैन। श्रम स्वीकृति लिएर पासपोर्ट बनाएर श्रम स्वीकृति लिएर त्यो व्यक्ति विदेश उडेको उडेन त्यो श्रम मन्त्रालयलाई थाहा छैन, किनभने त्यो इमिग्रेसनलाई मात्रै थाहा हुन्छ।
खैर मन्त्रीज्यू, म एकैछिनको विश्रामपछि तपाईँसँग आउँछु, थुप्रै सवाल जवाफ अझै बाँकी छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी वैदेशिक रोजगारमा देखिएको समस्या, राज्यको दायित्व र व्यवसायीको पनि उत्तरदायित्वको सन्दर्भ र श्रम सम्झौता र कामदारका दर्दनाक कथाका सन्दर्भमा राज्य कति चिन्तित छ भन्ने सवालमा आज हामी बहस छलफल गर्दैछौँ। अहिले ऐनको चर्चा छ, प्रस्तावित ऐनको विषय पनि जोड्नेछौँ भने नयाँ मन्त्री प्राप्त गरेको छ श्रम तथा रोजगार मन्त्रालयले। मन्त्रीज्यूको काम कसरी अगाडि बढ्दैछ यिनी सन्दर्भमा आज हामी छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुर। यहाँलाई पुनः स्वागत छ। अघि तथ्याङ्कको कुरा हामी जोड्दै थियौँ।
म भन्दै थिएँ, त्यसकारण अब हामी त्यसलाई गृह, परराष्ट्र र श्रम मन्त्रालय र गृहसँग सम्बन्धित निकायहरू, परराष्ट्रसँग सम्बन्धित निकायहरू र हाम्रो श्रम मन्त्रालयको वैदेशिक रोजगार विभाग सबैले आफ्नो सँग IT छ, सबैले आफ्ना क्षेत्र काम गरिरहेछन्। अब यो सबैलाई एकीकृत रूपमा एक ठाउँमा जोड्ने कि एकको गतिविधि एकसँग भएको सूचना अर्कोले पनि इमिडिएट हेर्न पाउने, र आवश्यक पर्यो भने चारैको समन्वय गरेर त्यो काम पुरा गर्ने। त्यसको लागि मेरै संयोजकत्वमा मन्त्रालयमा एक हप्ताभन्दा पहिले बैठक गरेर यो चारै मन्त्रालयका IT प्रमुखहरूलाई राखेर एउटा समिति बनायौँ र त्यो समितिले काम गरेर प्रतिवेदन पनि बुझाइसकेको छ र यो अन्तिम चरणमा छ। र अब हामी यसलाई के भन्छ एक अर्कोको सर्भरमा त्यो जडान गर्न बित्तिकै त्यो एकीकृत रूपमा हामीसँग सूचना लिने दिने, जानकारी राख्ने, समस्या पऱ्यो भने सबै मिलेर एक ठाउँमा काम गर्ने दिशामा अगाडि बढ्छौँ। र यो सिस्टमलाई हामी आफ्नो दूतावाससँग पनि जोड्ने सिस्टमको विकास हामी गर्दैछौँ र व्यवस्थित गर्दैछौँ। र त्यति मात्रै होइन, मैले मन्त्रालयको तर्फबाट हाम्रो मन्त्रालयले मैले के निर्णय लिएको छु भने जसरी विदेशमा गएका व्यक्तिहरूको श्रम स्वीकृतिको अवधि समाप्त भएपछि ऊ विशेष कारणले नेपाल आउन नसक्दाखेरि ऊ गैर कानुनी अवस्थामा पुग्दो रहेछ। त्यसकारण पुनः श्रम स्वीकृतिको व्यवस्था अब हामी दूतावासबाट नै दिने त्यो काम
अब श्रम स्वीकृतिको व्यवस्था पुनः त्यहाँ रहेका नेपाली दूतावासबाट दिने।
पुनः जो विदेशमा पनि दिने विदेशको हकमा र देशको हितमा। यो अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेका छौँ र काठमाडौँबाट सेवा सुविधाहरू जुन छ अब यसलाई विकेन्द्रीकृत पनि गर्नुपर्छ जनताको पहुँचको लागि। त्यसकारण देशका सातै प्रदेशबाट पनि आउने दिनमा श्रम स्वीकृतिको व्यवस्था त्यो कार्यालय स्थापना गरेर गर्ने निर्णय हामीले गरेका छौँ। र यो वर्षदेखि हामी 2 नम्बर प्रदेशबाट सबभन्दा बढी वैदेशिक रोजगारमा जाने मानिस भएकोले बढी भएकोले त्यहाँ एउटा के भन्छ कार्यालयको स्थापना गर्ने यही आर्थिक वर्षदेखि हामी गइरहेछौँ, त्यहाँबाट पनि स्वीकृति दिने।
अहिले पछिल्लो समय वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या 2 नम्बर प्रदेशमा अत्याधिक छ।
र देशभरि मैले भने नि वैदेशिक रोजगारमा जानेहरू यो विभिन्न कारणले मात्रै ठग्याउने, उनीहरूसँग उचित सिपको ज्ञान नभएकोले, उनीहरूलाई त्यो विदेशमा सामना गर्नुपर्ने परिस्थितिको लागि जानकारीहरू पनि नभएको कारणले पनि, त्यसकारण अब सातै प्रदेशको 75 जिल्लामा एकीकृत रूपमा सिप तालिमहरू दिने, तिनीहरूलाई अन्य प्रशिक्षणहरू दिने, तालिमहरू अभिमुखीकरणको व्यवस्था यो एकीकृत रूपमा यो वर्षको कार्यक्रम हामी बनाएर यो श्रावण मसान्तदेखि सुरु गर्न गइरहेछौँ।
अभिमुखीकरण तालिमको व्यवस्था तपाईँहरू गर्दै हुनुहुन्छ।
र देशको 75 जिल्लामा र विशेष गरेर बढी चाप भएको जिल्ला छ झापादेखि लिएर पर्सासम्मको यो जुन छ त्यसलाई मुख्य केन्द्रको रूपमा हामीले यसलाई सिप तालिम केन्द्रहरू स्थापना गर्ने, एवारनेसको कार्यक्रम गर्ने लगायतका कामहरू अगाडि बढेको छ। त मैले भन्न खोजेको के भने अहिले हामीले हाम्रो वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले पठाएको रेमिटेन्सबाट देशको अर्थतन्त्र धानिँदैछ भनेर सबैले भनिरहेछौँ। भन्नुको मतलब देशलाई यत्रो ठुलो सहयोग गरिरहेछन्, आफ्नो घर जग्गा धितोमा राखेर बेचेर त्यत्रो कठिन परिश्रम गरेर उनीहरूले आफ्नो परिवार छोडेर विदेशमा काम गरेर त्यो प्रचण्ड गर्मीमा त्यत्रो कठिन अवस्थाको सामना गरेर उनीहरूले पठाएको पैसाबाट जब देशको अर्थतन्त्र हामी धानिरहेछौँ, देशलाई यत्रो अनि उनीहरूलाई परेको कठिनाइहरू जिम्मेवारी अब हो त्यहाँ
उनीहरूको जिम्मेवारी त्यसकारण राज्यले लिनुपर्छ भन्ने तपाईँको ध्येय।
मुद्दामा परे, अब उनको लागि वकिल हायर गरेर उसको मुद्दा कसले लडिदिने त? त्यसको लागि हाम्रो मन्त्रालयको वैदेशिक रोजगार प्रवर्धन बोर्ड छ, उसको त्यो जिम्मेवारी छ। अब त्यसलाई प्रम्प्ट सर्भिस उसले दिनु पर्यो नि, त्यहाँ वकिल हायर गर्दाखेरि त्यसलाई पैसा दिनु पर्यो नि, हाम्रो श्रम सहचरी छ तिनीहरू एक्टिभ हुनु पर्यो नि। त्यस्तै सुन, त्यस्तै अल्पत्र परे एम्बेसीको शरणमा आए, त्यहाँ एम्बेसीको शरणमा आएपछि उनीहरू सेल्टर भएपछि उनीहरूलाई खाना चाहियो नि, त्यहाँ उद्धार गर्नु पर्यो भने श्रम र परराष्ट्र यो दुइटै समन्वय गरेर काम गर्यो भने, किनभने हाम्रो त्यहाँ श्रम सहचरीले श्रमिकहरूको बारेमा जानकारी राखेका हुन्छ, एम्बेसीले केही जानकारी पोलिटिकल उसले डिलिङ गरेर केही जानकारी राखेका हुन्छ।
यो त मन्त्रीज्यू यो
त्यसकारण श्रम र परराष्ट्र मन्त्रालय या गृह मन्त्रालय देश र बाहिर र भित्र, बाहिर विशेष गरेर परराष्ट्र र श्रम मन्त्रालय, देशभित्र गृह र परराष्ट्र र श्रम मन्त्रालय, तिनै हामी कम्बिनेसन मिलाएर हामी के भन्छ एक आपसमा के भन्छ कोअर्डिनेसन गरेर काम गऱ्यौँ भने हामी आफ्ना मान्छेहरूलाई सुरक्षा दिन सक्छौँ।
मन्त्रीज्यू तपाईँले अत्यन्तै पक्कै पनि सान्दर्भिक सवाल उठाउनुभयो, तर एउटा कामदार, एउटा व्यक्ति यदि वैदेशिक रोजगारमा जानु पर्यो भनेदेखि उसको ठगिने प्रक्रिया उसको घरको दैलोबाटै प्रारम्भ हुन्छ। यो तथ्यले पनि देखाएको छ, घटनाक्रमहरूले पनि पुष्टि गरेका छन्। घर छेउमै बिचौलिया पुग्छ, त्यसले त्यहीँ ठग्छ, त्यहाँबाट एजेन्ट मार्फत ऊ काठमाडौँ अथवा त्यो मेन पावर कम्पनीसँग पुग्छ, त्यहीँ ठगिन्छ। यतिसम्म ठगिन्छ कि ऊ स्वास्थ्य चेक गर्न जाँदा त्यहीँ नै ठगिन्छ। कति स्वास्थ्य चेकहरू गलत भएको पनि साबित भएका छन्, त्यसकारण पनि कामदार फर्केर आएका घटनाहरू हामीसँग प्रशस्तै छन्। त्यसपछि ऊ एउटा कम्पनी मार्फत त्यहाँ पुग्छ, त्यहाँ पनि करिब करिब भन्नेहरू भन्छन् कि जानकारहरू एउटा कामदार 3 चोटि 4 चोटिसम्म बिचौलियाको फन्दामा फस्छ र ऊ 4 चोटिसम्म बिक्री भएको उसले पत्तो पाउँदैन। भनेपछि समस्याको समाधान त कामदारको कुन दिनदेखि म जाने भन्ने उसले सोच बनाउँछ त्यहीँदेखि प्रारम्भ गर्नुपर्ने अवस्था छ।
हो, यो अवस्था विद्यमान छ र त्यो अवस्थालाई समाप्त गर्नको लागि मैले भने कि व्यवस्थित वैदेशिक रोजगारलाई व्यवस्थित गर्नको लागि नै यो कुनै किसिमले कुनै प्रकारले पनि ठगिएको छ, शोषणमा परेको छ भने त्यो ठग्ने व्यक्ति को हो, ठग्ने संस्था को हो र कुन प्रकारले त्यो ठगिएको छ, त्यो ठगिनेलाई कठघरामा ल्याउने र पीडितलाई न्याय दिने परिपाटीलाई क्रियाशील बनाउने काममा म लागेको छु। अहिले पनि हाम्रो वैदेशिक रोजगार विभागमा एउटा निकाय छ, ठगिएका मानिसहरूले उजुर दिने, तिनको मुद्दा हामीले हेर्ने, तर त्यसलाई चुस्त दुरुस्त बनाउने, त्यसको डाटा पनि राख्ने। म अस्ति मात्रै मैले त्यो
वैदेशिक रोजगार विभाग। तर मन्त्रीज्यू, तपाईँले अत्यन्तै सान्दर्भिक सवाल उठाउनुभयो।
विभागलाई मैले लेखेको छु, सुन्नुहोस् न।
58देखि 74सम्म आइपुग्दाखेरि 7000 मुद्दा छन्, ती पुराना मुद्दाहरू, ती मुद्दाहरू अझैसम्म विभागले फर्च्युट गर्न सकेको अवस्था छैन। विभाग र वैदेशिक रोजगार व्यापार व्यवसाय बीचको त्यो टसल सधैँ हुन्छ र ती सबै मुद्दाहरू एनजिओ कहाँ पुग्छन् र यी धेरै समस्याहरू हामी देखा परेको हामीले प्रष्टै देखेका छौँ।
त्यसैले मैले यो के भनेको छु भने यो 2 वर्षको मैले डाटा, किनभने त्यो भात पकाउँदाखेरि एउटा भात छामे पनि पुग्छ कि भात पाकेको छ कि छैन, त्यही यो 2 वर्षभित्रमा कतिले न्यायको लागि आफू ठगिएको उजुरी त्यो कार्यालयमा दिएको छन्, त्यसमध्ये कतिलाई हामीले न्याय दियौँ, कतिले न्यायको पर्खाइमा छन् र कुन म्यान पावरद्वारा कुन व्यक्तिद्वारा तिनीहरू ठगिए त्यसको पनि लिस्ट चाहिँ उपलब्ध गराउनु। यसको मनसाय हाम्रो के छ भने राम्रो गर्ने म्यान पावरलाई, राम्रो गर्ने संस्थालाई सम्मानित गर्ने र वैदेशिक रोजगारमा जानेलाई ठग्नेलाई कारबाहीको दायरामा ल्याउने उद्देश्यको लागि पनि एउटा चाहिँ त्यो चार्ट बन्छ नि, त्यसकारण त्यो यकिन गर्न पर्यो नि, त्यो यकिन गरेर हामीले यो कुरालाई अगाडि बढाउन चाहन्छौँ र तीव्रताको साथ न्याय, एउटा ढिलो न्याय दिनु पनि अन्याय सरह हो।
तर मन्त्रीज्यू पक्कै पनि
त्यसकारण ढिलो न्याय अहिले जुन प्रक्रिया छ हाम्रो, त्यसलाई छिटो छरितो न्याय कसरी हामी दिन सक्छौँ त्यो व्यवस्था चाहिँ हामी गर्न गइरहेको।
तर मन्त्रीज्यू तपाईँले यति सहज तरिकाले बताए पनि यो ठग्ने र ठगाउने दुवै राजनीतिक ओतप्रोतमा हुन्छन् र राजनीतिक दलकै नेता कार्यकर्ताको संरक्षणमा हुन्छन्। वास्तवमा भन्नुपर्दाखेरि, अझ प्रष्ट भन्नुपर्दाखेरि राजनीतिक संयन्त्र र संरक्षणका कारणले गर्दाखेरि यो वैदेशिक रोजगारी मर्यादित पनि हुन सकेको छैन र कामदारहरू झन पीडित हुनु परेको कारण यो, जहाँ उनीहरू सम्बन्धित मुलुकमा पुग्छन् त्यहीँ राजनीतिक दलका कार्यकर्ताहरू नेताहरू त्यहीँ ठग्छन्, यहाँ पनि यहीँका कार्यकर्ताले यही छ, यही भनिन्छ।
होइन, यसमा तपाईँको कुरासँग मेरो अलिकति भिन्न विचार छ। यो विशेष गरेर वैदेशिक रोजगारमा जाने व्यक्तिहरू, म पहिले नै भनेको अत्यन्त गरिब तबकाका मानिस, आर्थिक रूपले कमजोर, शैक्षिक अवस्था पनि राम्रो नभएका प्रायःजसो र अन्य सामान्य ज्ञानहरू जुन हुनुपर्ने त्यो पनि नभएका व्यक्तिहरू जान्छन्।
अब तिनीहरू ठगीमा परेपछि त्यो न्यायको लागि जाँदाखेरि त्यो एउटा अशिक्षित गरिब मानिस न्यायको लागि जान्छ, कसको विरुद्धमा जान्छ? त्यो एउटा आर्थिक रूपले सबल संस्था, सबै कुराले सम्पन्न भएको संस्था, बलियो, अत्यन्त बलियोसँग ऊ न्याय लिन माग्न जान्छ, वैदेशिक रोजगार विभागमा या राज्यका अन्य निकायमा जान्छ। अनि त्यो गरिब मानिस, त्यो कमजोर मानिसको त्यहाँ जुन आवाज छ त्यो दब्छ। यथार्थ कुरा यही हो।
हामीले खोजेको पनि त्यही हो, दब्नु भएन, दबाउनु भएन भन्ने हाम्रो।
सुन्नुहोस् न, दब्नु भएन, किनभने त्यो जनता, पीडित जनता जो छ उसको पछाडि राज्य उभिनु पर्यो, बलियो हुन्छ।
अब मन्त्रीज्यू, राज्य भनेकै पक्कै पनि
राज्य सुन्नुहोस् न, राज्य भने हामी हौँ, राज्य भने हामी हौँ। र म त आग्रह के गर्न चाहन्छु भने खालि नकारात्मकै कुरा राजनीतिक पार्टीलाई, राजनीतिक नेतालाई दिनु भएन, किनभने त्यो जनता, सुन्नुहोस् न, त्यो जनता कुनै न कुनै पार्टीसँग आबद्ध हुन्छ, ऊ त मत दिन्छ नि, जुन पार्टी राम्रो।
पक्कै नै मन्त्रीज्यू, मैले जोडेँ यसमै यतिसम्म कि मन्त्रीज्यूले एउटा सदाशय राखेर व्यक्त गर्नुभयो अभिव्यक्ति, तर एउटा वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनमा एउटा होइन, दुईटा होइन, ठुल्ठुला दलका ठुल्ठुला नेताहरू पुग्ने गर्छन् भनेपछि त्यसको भित्री अभिप्राय त केही न केही लुकेको छ नि त।
त्यसकारण ठिक छ, होइन होइन, त्यो नेताहरू त्यहाँ पुग्नु त्यसलाई म अन्यथा लिया छैन। हरेक व्यक्ति चाहे जुन पेसामा भए पनि उसको मतदान गर्ने अधिकार छ नेपाली नागरिकको हैसियतले। उसले आफूले चाहेको राजनीतिक पार्टीलाई भोट दिने उसलाई स्वतन्त्रता छ कि छैन?
खैर मन्त्रीज्यू, पक्कै पनि अब यो
जसले त्यो जो गरे पनि त्यसकारण त्यो संस्थाको कुनै पनि क्षेत्रको कुनै पनि संस्थाको निर्वाचनमा नेताहरू जानु खराब होइन, तर त्यो संस्थाले असल उद्देश्यले गरेको कार्यमा नेताहरूको समर्थन हुनु पर्यो, सहयोग हुनु पर्यो।
मन्त्रीज्यू
त्यो संस्थाले गरेको गलत कामको विरुद्धमा हगि के भन्छ पनि नेताहरू उभिनु पर्यो कि यसले गलत गरेको छ र त्यो परिपाटी गर्नु राम्रो हुन्छ। तर नेता जानै हुँदैन भन्ने कुरा होइन।
यसभन्दा अगाडि खैर मन्त्रीज्यू, सदाशय राम्रो होस्, हाम्रो कामना त्यही नै छ। मन्त्रीज्यू, यसभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले यो बिमा, श्रम स्वीकृति र भिसाको सन्दर्भमा एउटा द्रुत रूपमा चाहिँ एउटा कमिटी गठन गर्नुभएको थियो, त्यसको निरन्तरता अहिले छ?
हो, यो हेर्नुहोस्, अहिले एउटा कुरा के चलेको छ भने वैदेशिक रोजगारमा हाम्रा मान्छे जुन कामदारहरू गएका छन् तिनीहरूको स्यालेरी लिन बित्तिकै लुटिने डरहरू हुन्छ। के भन्छ, हुन्डी मार्फत पठाउँदाखेरि कहिले पैसा पुग्दैन, ठगिने अवस्थाहरू हुन्छ।
पक्कै पनि।
त्यसकारण तत्कालीन सरकारले एउटा निर्णय गर्यो कि एउटा ब्याङ्क खाता खोलेर जानुपर्ने भनेर गर्यो। अब यसलाई म मन्त्री भएर आएपछि मैले निर्देशन दिएको छु दुईवटा खाता, एउटा राज्यले त्यो निर्णय गरिसकेको छ कि एउटा खाता खोलेर जाने, तर त्यो खाता खोल्ने व्यक्ति त विदेशमै छ। त्यसकारण त्यो खातामा उसले पैसा राख्यो भने उसको परिवारको घर खर्च चल्नको लागि पनि त खाता सञ्चालक बाहिर हुन्छ। त्यसकारण ऊ परिवारको नाममा पनि एउटा खाता खोलेर जाओस् कि उसले प्राप्त गरेको स्यालेरी आफ्नो खातामा राखोस् र जति पैसा आफ्नो परिवार खर्चको लागि दिनु छ त्यो उसको परिवारको खातामा त्यो पठाओस्। एक यसरी त्यो र अब त्यसको सिस्टम पनि बनाउनु पर्यो। त्यो जुन कारखानामा काम गरिरहेको छु त्यो कारखानाबाट नै उसको खातामा पैसा राख्ने व्यवस्था, त्यो देशको सरकारहरूसँग पनि हामी वार्ता गरिरहेछौँ कि त्यहाँ पनि खाता खोल्ने व्यवस्था होस्। र यसले के हो भने राज्यको जानकारीमा वैध बाटोबाट त्यो पैसाहरू आयो भने देशभित्र त्यो पैसा आउने ग्यारेन्टी हुन्छ। जो कामदारले त्यो परिश्रम गरेर कमाएको पैसा छ उसँग सुरक्षित रहने भयो, उसको परिवारसँग आउने अवस्था भयो, त्यो वैधानिक तरिकाले आउने अवस्था भए मात्रै। त्यसकारण त्यो तत्कालीन प्रधानमन्त्री
यो हुन्डीको कारोबार चाहिँ रोक्ने प्रयासमा तपाईँ हुनुहुन्छ र यो बिमाको जुन अवधारणा आएको छ यसलाई तपाईँ निरन्तरता दिने
हो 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 र यसको लागि अर्थ मन्त्रालय होइन, यसको लागि अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय र उसमा के भन्छ हाम्रो अर्थ समितिमा भर्खर एउटा बैठक पनि भएको थियो र यसले कसरी व्यवस्थित गर्ने भन्ने कुराको लागि पनि एउटा योजनाहरू बन्दैछ र त्यसलाई अगाडि बढाउनै पर्छ।
रूपमा अगाडि तपाईँ बढ्दै हुनुहुन्छ। अर्थ मन्त्रालयसँग, परराष्ट्र र गृहसँग तपाईँ छलफलमा हुनुहुन्छ। मन्त्रीज्यू, यही बिचमा यो श्रम ऐनको, वैदेशिक श्रम ऐनको पनि तपाईँ छलफलमा हुनुहुन्छ, ऐन बनाउने प्रक्रियामा हुनुहुन्छ। कहाँ पुग्दैछ ऐन, ऐन कस्तो बन्दैछ?
वैदेशिक रोजगारी व्यवसायी र कामदार दुवै मैत्री हुन्छ कि एक पक्षीय हुन्छ? अहिले चर्चा चासो त्यो पनि छ।
होइन, वैदेशिक रोजगार ऐनको मसौदाको कार्य छलफलको काम मन्त्रालयमा हुँदैछ, त्यसको लागि एउटा समिति छ। र त्यो तपाईँले सोध्नुभयो कि कस्तो हुन्छ भनेर, एउटा कुरा के भन्छ, जनतालाई केन्द्रबिन्दु मानेर राजनीति गरेको मानिस हामी हौँ। त्यसकारण मुख्य चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरूको हितमा पहिलो कमजोरको पक्षमा राज्य उभिनुपर्छ। पहिलो दायित्व कमजोरलाई सुरक्षा गर्ने, कमजोरलाई सबल बनाउने। त्यसकारण कमजोर भने त वैदेशिक रोजगारमा जाने कामदारहरू हुन्। त्यसकारण पहिलो प्राथमिकता कामदार मैत्री, दोस्रो चाहिँ हुन्छ तपाईँको त्यससँग सम्बन्ध म्यान पावर छन्, अरू निकाय छन्, त्यस्तो हो। तर मूल लक्ष्य त के छ भने वैदेशिक रोजगारमा गएका कामदारहरूको हितलाई सुरक्षित कसरी बनाउन सकिन्छ र अन्यलाई पनि कसरी जिम्मेवार बनाउन सकिन्छ र सबैलाई फाइदा हुने काम होस्, तर मुख्य चाहिँ वैदेशिक रोजगारमा जाने कामदारको पक्षमा त्यो ऐन जुन छ, के भन्छ, वैदेशिक रोजगारमा जाने मजदुरहरूको मैत्री त्यो ऐन बन्छ र त्यो दिशामा काम भइरहेछ।
तपाईँले यो ऐनलाई प्रस्तावित ऐनका जुन तपाईँले ऐन बनाउने निर्माणको क्रममा हुनुहुन्छ र यसबारेमा चाहिँ वैदेशिक रोजगार व्यवसायीसँग पनि तपाईँले छलफल गर्नु भएको छ छैन? विगत लामो समयदेखि यो वैदेशिक रोजगार व्यवसायी र सरकारबीच घम्सा घम्सी टसलै पर्दै आएको छ विभिन्न कारणले। जस्तो फ्री भिसा फ्री टिकटको सन्दर्भ पनि छ, ऐन त आउँदैछ र त्यो सँगसँगै फ्री भिसा फ्री टिकटको सन्दर्भले पनि अहिले व्यवसायी र सरकार बिचको खासै राम्रो सम्बन्ध छैन।
होइन, ठिक छ, यो होइन, यो एउटा कुरा के हो भने तपाईँ हाम्रो व्यवहारमा पनि के हुन्छ भने नि, लिने र दिने व्यक्तिमा के हुन्छ भने लिनेको इच्छा के हुन्छ भने जस्तो एउटा ग्राहक पसलमा जान्छ नि, उसले के चाहन्छ, म कमभन्दा कम पैसामा म यो सामान लिउँ, र दुकानदारको इच्छा के हुन्छ भने बढीभन्दा बढी मुनाफा लिउँ। यो सामान्य कुरा हो। त्यसकारण यो वैदेशिक रोजगार ऐन निर्माण हुँदाखेरि राज्य कसको पक्षमा छ, कसको पक्षमा हुनुपर्छ? वैदेशिक रोजगारमा जाने कामदारहरूको पक्षमा। त्यसको हितको संरक्षण गर्दाखेरि म्यान पावरहरूलाई होला, बुझिया होला कि सायद हामीमाथि बढी अलि नियन्त्रण होला कि हामी बढी जिम्मेवार बनाउने प्रयास भइरहेछ, त्यो जिम्मेवार बन्नुपर्छ। किनभने त्यही वैदेशिक रोजगारमा गएकाहरूसँग काम गरेर पैसा कमाइरहेछन्। त्यसकारण उनको पनि कर्तव्य, उनीहरू पनि नेपाली नागरिक हुन्, तिनीहरूले पनि त्यो दायित्व वहन गर्नु पर्यो, त्यो जिम्मेवारी वहन गर्नको लागि तयार हुनु पर्यो। त्यसकारण यो को घम्सा घम्सी मैले हेर्दिनँ, त्यो राज्यले कामदार मैत्री बनाउने दिशामा उभिनु जायज कुरा हो। एउटा व्यापारीको हैसियतले म्यान पावरवालाले कमभन्दा कम दिन खोज्नु पनि ऊ स्वाभाविक कुरो हो। तर हामी जनतालाई केन्द्रबिन्दु मानेर राजनीति गरेको मान्छे हो नि, राज्य त जनताको, गरिब जनता, कमजोर जनताको पक्षमा भएकोले त्यसलाई मजदुर मैत्री बनाउनु पर्छ।
पक्कै पनि मन्त्रीज्यू, आम कामदारको अपेक्षा पनि त्यही छ। अन्तिममा छु म, यो फ्री भिसा फ्री टिकट चाहिँ अब विभिन्न आर्थिक प्रबलनमा पार्ने हिसाबले यसलाई, यो निर्णयलाई उल्ट्याउने प्रयास भइरहेछ भन्ने पनि कता कता चर्चा सुनिन थालिएको छ।
हेर्नुहोस्, फ्री टिकट फ्री भिसाको निर्णय सरकारले गर्दाखेरि एउटै उद्देश्य के थियो भने आर्थिक रूपले अत्यन्त कमजोर व्यक्तिहरू वैदेशिक रोजगारमा जान्छन्। त्यसकारण कसैसँग घर जग्गा नै छैन, कसैसँग अलिकति घर जग्गा छ भने त्यसलाई साहु कहाँ धितो राखेर ब्याङ्कले त दिँदैन, साहु कहाँ 35, 40, 50% ब्याजमा त्यो धितो राखेर विदेशी रोजगारमा पैसा तिरेर जाने अवस्थालाई कम गर्न, न्यून गर्नको लागि फ्री टिकट फ्री भिसाको व्यवस्था आएको हो। यसमा दुई मत छैन।
यो उल्टिने चर्चा चाहिँ के हो मन्त्रीज्यू?
यो होइन, नियत यही हो।
अह
र यो सिस्टमलाई र कम पैसामा नेपाली कामदारहरू विदेशमा जाउन्, कसले यसलाई गलत भन्छ?
अह
र अहिलेसम्म यो गलत छ भने कसैले भनेको छैन। यो हाम्रो हित अनुकूल भएन भनेर म्यान पावरवालाहरू भन्छन्, बाहिर बाहिर भन्छन्, त्यो अलग कुरो। तर यो कुरा पनि यो जनताको हितमा भएको निर्णय छ। जब हामी सबैले स्वीकार गरिरहेछौँ भने कसैले प्ले गरेर यो नीति चाहिँ समाप्त हुन्छ, फेरिन्छ भन्ने कुरा छैन। यसमा कमी म त बडो प्रष्ट रूपमा भन्ने गरेको छु कि यत्रो जनताको हितको लागि यति प्रिय, कर्णप्रिय भनौँ या यति सही निर्णय हुँदाखेरि यो कार्यान्वयन चाहिँ त भएको त छैन। म यति मन्त्री भएको समय भयो र यति दिनदेखि छु, अहिलेसम्म 10,000 रुपियाँमा विदेशमा काम गर्न गएको मान्छे म भेटाएको छैन।
छैन मन्त्रीज्यू, ठाउँ ठाउँमै लुकी छिपी कामदारलाई प्रलोभन पारेर छैन। अत्यन्तै यथार्थ यही नै हो।
भनेपछि यति सही निर्णयलाई कार्यान्वयनमा भएको छैन, हामी कार्यान्वयन गराउन सकेका छैनौँ, अर्कोलाई कार्यान्वयनको लागि बाध्य पार्न सकेका छैनौँ। त कहीँ न कहीँ केही कमजोरी छ।
मन्त्रीज्यूको यही कार्यकालमा यो अरूलाई कार्यान्वयनको लागि र आफू कार्यान्वयन गर्न बाध्यकारी अवस्था आउँछ। अन्तिममा छु मन्त्रीज्यू म।
होइन, त्यो दिशामा मैले भने नि यो राज्यको जिम्मेवारीभित्र पर्छ। राज्यले गरेको यो निर्णयलाई राज्यले यसलाई कार्यान्वयनमा लग्नुपर्ने जिम्मेवारी हो र त्यो जिम्मेवारी बोकेर मैले आएको छु। अब यहाँ के छ भने म बडो प्रष्ट रूपमा भन्न चाहन्छु कि यति वर्ष भयो त्यसको निर्णय भएको, अहिलेसम्म कार्यान्वयन नभएको केही न केही कारण त छ होला। त्यो कारणको पनि पत्ता लगाएर त्यसको पनि समाधान गरेर, किनभने यो निर्णय जनताको हितमा उपयोग पनि हुनु पर्यो नि, त्यसको लागि काम गर्ने काम अहिले मन्त्रीको हैसियतले म काम गरिरहेको छु। त्यसको पत्ता लगाएर सरोकारवालाहरूलाई पनि बोलाउने, राज्यका पोलिटिकल एउटा सहमति पनि कायम गर्ने। मैले भने नि सबैको जब यो यति सही कुरा यो जनताको पक्षको निर्णय छ भने जनता त सबै पार्टीका छन्।
मन्त्रीज्यूको कार्यकालभित्र यो लागू हुन्छ,
होइन, म आफ्नो कार्यकालमा वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने, जनताको हितमा यसका सबै सेवा सुविधाहरू पुर्याउने काम
गर्नुहुन्छ।
होइन गर्छु र गर्ने दिशामा कदम अगाडि बढाएको छु।
हस्त हस्त मन्त्रीज्यू, अत्यन्तै व्यस्त र महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि। आम नेपालीको चासो र चिन्ताको मन्त्रालय तपाईँले सम्हाल्नु भएको छ। गम्भीरताका साथ तपाईँले काम गर्नुहुन्छ भन्ने सबैको अपेक्षा छ। आज हामीले विशेष त यो श्रम, वैदेशिक श्रम ऐन, फ्री भिसा फ्री टिकट र त्योसँग जोडेको वैदेशिक रोजगारका सन्दर्भमा हामीले अत्यन्तै गम्भीरताका साथ छलफल गऱ्यौँ। विषय अत्यन्तै गम्भीर छ र यो छलफलमा सहभागी हुनुहुन्थ्यो श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुर। आजलाई माउन्टेन फोकस यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस सुनि बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।